विश्रामपछि स्वागत छ मिसन न्युजमा। तपाईलाई जोड्दैछौ औषधि पसलहरूमा देखिएको विकृतिको चिरफारको थप प्रसंगसँग। जनता सचेत नहुँदा मुलुकमा अनियमितता र बेइमानीको हद नागेको हो। तपाईले चुपचाप सहिदिँदा गलत काम गरेर लुट्नेहरू तपाईकै छरछिमेकमा छन्। राजधानीमै लाइसेन्सको दलाली गरेर औषधि पसल सञ्चालन गर्नेहरूले दूर दराजका सोझा जनतालाई त सोझै ठग्ने भइहाले। हामीले जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने औषधिको बिक्री वितरणलाई राज्यले कडाइका साथ अनुगमन गरोस् भन्ने उद्देश्य राखेका हौं। हुन त यहाँ कारवाही गर्ने नीति र नियम नभएको होइन, तर कार्यान्वयन नभएपछि कसको के लाग्छ र? कानुनी पाटो मजबुत हुँदाहुँदै कानुन कार्यान्वयन गर्ने निकायले खुट्टा छाडेपछि बेथिति बढ्नु स्वाभाविकै हो। हाम्रो उद्देश्य जनस्वास्थ्यमा खेलवाड गर्ने दलालहरू पहिचान गरी तपाईहरूलाई सचेत गराउनु हो। औषधि बिक्री वितरणमा भइरहेको बदमासीको चिरफार हामीले सुरु गरेका छौं।
हामीले औषधि पसलका सम्बन्धमा भएका केही विकृति कोट्याउने प्रयास गरेका छौं। अहिले देशभर सञ्चालनमा रहेका औषधि पसलहरूमध्ये झण्डै 80% मापदण्ड पूरा गरेका छैनन्। त्यति मात्रै होइन, कानून अनुसार पसल सञ्चालनको लागि अनुमति लिने व्यक्तिको औषधि बिक्री वितरण पनि प्रत्यक्ष संलग्नता हुनुपर्छ। तर यहाँका औषधि पसलमा उनीहरू 10% पनि उपलब्ध हुँदैनन्। औषधि ऐन 2035 को दफा 17 को उपदफा 1 बमोजिम समूह विभाजन गर्दा चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नहुने भनी समूहकृत गरिएको औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना कसैले बिक्री वितरण गर्न हुँदैन। त्यस्तो औषधि चिकित्सकको प्रेस्क्रिप्सन बमोजिम बिक्री वितरण गर्दा फार्मासिस्ट वा फार्मेसी सहायक वा व्यवसायी आफैले बिक्री वितरण गर्नुपर्नेछ र फार्मासिस्ट वा फार्मेसी सहायक वा व्यवसायी बाहेक अरूले त्यस्तो औषधि बिक्री वितरण गर्दा फार्मासिस्ट वा फार्मेसी सहायक वा व्यवसायीको उपस्थिति अनिवार्य हुनेछ। 3 को उपदफा 2 बमोजिम समूह विभाजन गर्दा फार्मासिस्ट वा फार्मेसी सहायक वा व्यवसायीले वा निजमध्ये कुनैको उपस्थितिमा मात्र बिक्री वितरण गर्नुपर्ने गरी समूहीकृत गरिएको औषधि निजले वा निजको उपस्थितिमा मात्र बिक्री वितरण गर्न सकिनेछ। तर यहाँका औषधि पसलमा सम्बन्धित व्यक्तिको अनुपस्थितिमा परिवारका अन्य कुनै पनि सदस्यले खुलम खुल्ला बिक्री वितरण गरिरहेका हुन्छन्। यस्ता व्यक्तिहरू अनुगमनको क्रममा भेटिए पनि अनुगमन टोलीले नाम मात्रको सचेत गराउने काम गरिरहेको छ, किनकि अनुगमनपछि सोही प्रवृत्तिको गल्ती बारम्बार दोहोरिरहेको हुन्छ।
विकृति नियन्त्रण गर्ने हो र सही तरिकाले बजार चलाउने हो भने एउटा प्रभावकारी संयन्त्र बनाउनुपर्छ। यस प्रभावकारी संयन्त्रले 365 दिनै यो जबसम्म औषधि पसलमा शुद्धिकरण आउँदैन, जबसम्म औषधि पसलमा देखेका विकृति विसङ्गतिहरू न्यूनीकरण हुँदैन, र न्यूनीकरण गर्ने होइन कि निम्त्याउने पार्ने काम गर्नुपर्छ। अहिले के भएको छ भन्दाखेरि उही हात्तीलाई नाङ्लो ठटाएर तर्साउने काम मात्रै भएको छ। यो संयन्त्र छ, उनीहरूको एउटा सञ्जाल छ, उनीहरूको जुन एउटा छ नि बसिसकेको त्यो जग छ, त्यो जग भत्काउनलाई एउटा संयन्त्रै बनाएर एउटा अभियानको रूपमा आम सञ्चार माध्यम, उपभोक्ता अधिकार, सचेत नागरिक समाजहरू, विभिन्न नियमन निकायहरूलाई चाहिँ परिचालन गराएर व्यापक रूपमा यो परिचालन गरेको अवस्थामा नियन्त्रण हुन्छ, नत्र भने यो सम्भव हुन सक्दैन।
पसल दर्ता प्रमाण पत्र, पान नम्बर, औषधि व्यवस्था विभागको अनुमति, लाइसेन्स आदि सेवाश्रयीले देख्ने गरी अनिवार्य रूपमा राख्नुपर्ने हो। तर झन्डै 90% औषधि पसलले त्यसो गरेका छैनन्। त्यति मात्रै होइन, नाम चलेका र ठूला भनिएका अस्पतालमा राखिएका औषधि पसलहरूले पनि यी प्रक्रिया पूरा गरेको पाइँदैन। 2 दशक अघि र हालको अवस्थाको विश्लेषण गर्ने हो भने नेपालको स्वास्थ्य क्षेत्रमा धेरै लगानी र कामहरू भएको पाउन सकिन्छ। तर ती लगानी र कामहरू कतिको प्रभावकारी रहे भन्ने कुरा विचारणीय छ।
यस क्षेत्रमा भएको लगानीका हिसाबले जुन प्रगति हुनुपर्ने थियो त्यो समेत हुन सकेको छैन। यस क्षेत्रको प्रगति नहुनुमा राजनीतिक, प्रशासनिक, नीतिगत आदि कारण प्रमुख रूपमा देखा पर्छन्। हाल स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा, आयुर्वेद र औषधि व्यवस्था गरी तीन विभाग छन्। तीन मध्ये औषधिको उत्पादन र बिक्री वितरणको विषयमा प्रत्यक्ष रूपमा औषधि व्यवस्था विभागले काम गर्छ। तर विभागले गर्नुपर्ने निरीक्षण, अनुगमन तथा कारबाही जति गर्नुपर्ने हो त्योभन्दा निकै कम मात्र भएको पाइन्छ। विभागले राजधानीमै प्रभावकारी काम गर्न सकेको छैन, तर अब राजधानी बाहिर पनि अनुगमन र निरीक्षणको क्रमलाई अगाडि बढाएको छ।
अर्को जुन भन्नुभयो भने बिना दर्ताका औषधि पसलहरू छ भने प्राय चाहिँ ग्रामीण भेगहरूमा अहिले जुन जति हाम्रो अनुगमन बढ्दै गइरहेछ त्यति हामी पाइराखेका अवस्थाहरू छन्। अवश्य पनि ग्रामीण भेगहरूमा पाइराखेको छ र एक किसिमले स्वास्थ्यसँग आबद्ध व्यक्तिहरूबाट चाहिँ त्यस्ता सञ्चालन पसलहरू छ, नपाएको अवस्था होइन, पाइराखेका। जुन बारामा त्यही त जसको तपाईहरू जसरी अनुसन्धान गर्नुहुन्छ त्यस्तै चाहिँ हामीलाई पनि जानकारी आयो भने ती पसलहरूलाई हामी फेरि पुनः पुनः निरीक्षण गर्छौं। त्यस्ता व्यवसायीहरूको त्यो पसल खारिज गर्नेतर्फ हामी जाने गर्छौं। कारबाही पसल निलम्बन गर्ने, त्यसको पसल खारिज गर्ने, ती कारबाहीहरू हामी गर्छौं।
चिकित्सकको सिफारिसका औषधिहरू समेत पसलेहरू विभिन्न बहानामा आफ्नो सट्टामा काम गर्छ भनेर अर्कै कम्पनीको औषधिहरू बिक्री गरिरहेका हुन्छन्। यस्ता कामहरू आँखै अघि हुँदा समेत विभागले प्रभावकारी रूपमा काम गर्न सकेको देखिँदैन। औषधिको बिक्री वितरणमा आइरहेका विकृतिमा डाक्टरहरू पनि संलग्न भइरहेको आरोपहरू पनि लाग्ने गरेका छन्।
महत्त्वपूर्ण कुरा के छ भन्नु भने औषधिको पहिलो उपभोक्ता भनेको डाक्टर हो। औषधिको उपभोक्ता भनेको सिधै हामी हुन सक्दैनौँ, डाक्टर हो। औषधि भनेको डाक्टरको चाहिँ सल्लाह बिना, डाक्टरको प्रेसक्रिप्सनमा खाने चिजै होइन। बेला गरेको छैन।
सबै त्यो उनीहरूले त चक्लेट बेचे जसरी बेचिरहेको छ।
त्यहाँ विभिन्न किसिमका नाम चलेका डाक्टरको नामहरू राखिदिने, नाम चलेका डाक्टरको भरमा औषधि बेच्ने, कपडा ती राखेर बेच्ने, सागसब्जीहरू बेच्ने, विभिन्न किसिमका कामहरू गरिरहेको छ। त्यस कारणले अब हामी पनि यो अभियानलाई सञ्चालन गर्नेछौँ कि जबसम्म यो औषधि पसलमा देखेका विकृति र विसङ्गतिको चाहिँ न्यूनीकरण होइन, यो पूर्ण रूपमा हट्न सक्दैन। नहटेसम्म चाहिँ यो जनस्वास्थ्यमाथि एउटा प्रतिकूल असर पर्छ, जनस्वास्थ्यमाथि खेलबाड भइरहेको छ। यो नियन्त्रण गर्नको लागि राज्यका सबै निकायहरू एउटा चनाखो बन्नुपर्छ। यो आफै लागि हो। भोलि त्यही नियमकारी निकाय बसेका व्यक्तिहरू पनि आफ्नै आफन्तहरूले गएर औषधि किन्दाखेरि औषधिको नाममा कतै विष किन्न नपरे भन्ने मनसायले ती निकायहरूलाई चाहिँ अब यो अभियानलाई एउटा सार्थक बनाउनको निमित्त औषधि पसलमा भएका विकृति विसङ्गतिहरू एउटा व्यक्तिको नाममा 10टामा चाहिँ लाइसेन्सहरू चाहिँ फोटोकपीहरू बाँड्ने कुरादेखि लिएर औषधि पसलमा चाहिँ दक्ष फार्मासिस्टभन्दा बाहेक बसेर औषधि बेचेका औषधि पसल चाहिँ पूर्ण रूपमा बन्द गराउनको लागि हामी दबाब दिने काम गर्छौँ।
विभागले औषधि पसलहरूका सम्बन्धमा गुनासो आए तत्कालै अनुगमन गरी कारबाही प्रक्रिया अघि बढाउने बताएको छ।
अनुगमन हाम्रो चाहिँ जस्तै काठमाडौँ छ भने महिनामा चाहिँ काठमाडौँको वरिपरिमा भइराखेकै हुन्छ र प्रत्येक महिना काठमाडौँभन्दा बाहिर हाम्रो चाहिँ टिम गइराखेको हुन्छ।
त्यहाँ औषधि व्यवस्था विभागकै टिम जान्छ बाहिर।
हाम्रो टिम जान्छ। त्यस्तै जिल्लाबाट जिल्ला कार्यालयहरू छ, त्यहाँबाट चाहिँ गइ। एउटा दुई किसिमको छ। एउटा चाहिँ हामी विभागको आफ्नै गरिया हुन्छ। अनुगमन टोलीमा कम्तीमा दुईटा इन्सपेक्टर हुन्छ, एउटा प्रशासनिक कर्मचारी पनि हुन्छ, 3-4 जनाको टोली हुन्छ। तर अर्को अनुगमन जुन भ्याली अन्तर्गतको छ त्यसमा चाहिँ त्यसबाहेकको पनि हाम्रो चाहिँ संयुक्त अनुगमन गर्ने जुन अवधारणा छ त्यसमा जिल्ला प्रशासन कार्यालयबाट हुन्छ, नागरिक यो जे जति मञ्चहरू छ त्यो छ, त्यस अनुसारको चाहिँ रेगुलरली जस्तै चाहिँ वाणिज्यबाट चाहिँ प्रत्येक मंगलबार चाहिँ हाम्रो वाणिज्य अन्तर्गतको हुन्छ।
तर पनि अनुगमन हुन्छ, कारबाही नहुँदा पटक पटक गल्ती दोहोर्याउनेहरूको झन बढोत्तरी भइरहेको छ। तसर्थ राज्यले स्वास्थ्य क्षेत्रमा बढ्दो रूपमा देखिएको व्यापारीकरण हटाउन र शिक्षा तथा सेवाको गुणस्तर बढाउन भएको कानूनको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने आवश्यकता अनुसार नयाँ नीति समेत तर्जुमा गरेर औषधि पसलका नाममा भेटिएका विकृति कम गराउन भूमिका खेल्नुपर्छ।
तपाईहरूले पनि सुन्नुभयो र भोग्नु भएको पनि होला। हो, तपाई हामीले चुपचाप सहिदिँदा समाजमा गलत काम गर्नेहरूको बिगबिगी बढेको हो। एक स्थानको लागि लाइसेन्स लिएर लाइसेन्स फोटोकपी गरी बेच्नेहरू थुप्रै छन्। हाम्रो क्यामेराले ती काला करतुतहरू निगरानी गरिरहेको छ। औषधि बिक्री वितरणमा झाँगिएको विकृतिलाई प्रहार गर्दैछौं। हामी सरोकारवाला निकायलाई सचेत पनि गराउँदैछौं। तपाईहरू कानूनको खिल्ली उडाउनेहरूलाई उम्कन नदिनुहोस्। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका तीनवटा विभागहरू सक्रिय बनोस् औषधिमा गैर कानूनी धन्दा नियन्त्रण गर्न। यदि सरकारी हाकिम साहबहरूले कानून मिच्नेलाई कानूनी कठघरामा उभ्याउन कन्जुस्याइ गर्ने हो भने समाजमा बेथिति अझ बढ्नेछ। हवस् त, मिसन न्युज यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौं। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। नमस्ते।